Welcome welcome back to my YouTube channel. It's me Sirjana Adhikari. म तपाईँहरूको सामु आज हेर्नु ए मामु छोरी चाहिँ ए साडी कुर्ता सुरुवालको पहिरनमा उपस्थित भइसकेका छौँ साथीहरू। आज चाहिँ हामी साउनको पहिलो सोमबार मन्दिर पूजा गर्न जान आँटेको, ढिलो भइसक्यो। अब वहीँ गएर भेटौँला है त, धेरै नबोलौँ। Keep watching, keep stay tune साथीहरू। हामी हिँडेको। ए तल झरेको माइजूहरू पनि आउनुभएछ, भेट भयो। अब आज साउनको पहिलो सोमबार, लु हिँड्यो है गाइस, पूजा गर्न हिँड्यो। साउनको पहिलो सोमबार घर नजिकै लक्ष्मीनारायण मन्दिरमा।
यहाँ मन्दिरमा पुग्यौँ हामी। मैले चाहिँ त्यहाँको भोल्युम अफ गर्नु पर्यो, किनभने नि साथीहरू मन्दिरमा चाहिँ पुरा भजनको गीतहरू बजिरहेको थियो नि त, अनि मेरोमा कपिराइट लागिहाल्छ, त्यही भएर बन्द गर्नु पर्यो। अनि म चाहिँ आउनु आउनु साथीहरू, तपाईँहरू पनि हामी सँगसँगै आउनु भन्दैछु। माइजू पनि हेलो भन्दै हुनुहुन्छ। अब मन्दिरमा पुग्यौँ, धेरै भक्तजनहरू आउनुभएको रहेछ पूजा गर्नको लागि होइन। तर पोहोर सालहरूभन्दा आज यसपालि अलिक कम हुँदो रहेछ, नभए एकदम भिड हुन्थ्यो मन्दिरमा पनि। अनि हामी मन्दिर तिनपल्ट परिक्रमा गर्दैछौँ आनन्द लिएर। भजन कस्तो आनन्दको भजन लगाइराख्नु भएको थियो। अनि आनन्दले ऊ छोरी पनि अगाडि अगाडि छिन्, म पछाडि पछाडि मन्दिर परिक्रमा गर्दैछु। माइजूलाई तिनपल्ट गर्नुपर्छ नि भन्दैछु साथीहरू। हाम्रो लक्ष्मीनारायण मन्दिरमा सबै भक्तजनहरू आएर पूजा गर्नुभयो, त्यसमा हामी धेरै खुसी छौँ। हामी पनि पूजा गर्दैछौँ होइन। बिहानैदेखि भिड थियो नि त, बिहान अझै उज्यालो हुनुभन्दा अगाडि नै धेरैजना आउनुभयो। अनि हामी अब चाहिँ बल्ल पूजा गर्नलाई मन्दिरभित्र पस्न आँट्यौँ। अनि फोटो खिच्नेको सङ्ख्या अहिले जहाँ पनि त मेमोरी हुन्छ भनेर फोटो खिच्नुहुन्छ, यहाँ पनि खिचिरहनु भएको थियो। अनि अब हामी उहाँलाई एकछिन फोटो खिच्न दिन्छौँ। अनि कताबाट पस्ने भन्दै चाहिँ अनि अर्को साइडबाट पूजा गर्न पस्यौँ। अनि हामी पस्दैछौँ। सबैभन्दा सुरुमा गणेशको पूजा गर्दैछु म चाहिँ। अनि बिस्तारै सबै देवी देउतालाई पूजा गर्छौँ। हेर्नु न कति मजाले सिँगारेर राख्नु भएको छ हाम्रो गुरुजीले। सबैजनाले कति धेरै पूजा गरेर गइसक्नुभयो, यहीँबाट पनि थाहा हुन्छ नि त। रमाइलो गरेर पूजा गऱ्यौँ साथीहरू हामीले आज। आजको सोमबार, पहिलो सोमबार एकदम विशेष भयो, एकदम यादगार भयो। सबैजना भेला भयौँ, पूजा गऱ्यौँ, टिकटक बनायौँ, रमाइलो गऱ्यौँ होइन साथीहरू। अनि मेरो दुबो चाहिँ हेर्न छरिभरि भएर म चाहिँ भेला पार्दैछु क्या त्यहाँ चढाउनको लागि गणेशलाई। अनि चढाएँ। अनि यो भिडियो चाहिँ मेरो नानीले गरे कि अब आधी निकालेकी छैनन् बिचरा, उसले बिचरा यति भए पनि भिडियो त बनाइदिन्, बनाउन भनेर दिएको थिएँ नानीलाई। भिडियो त गरिछिन्, तर यता यता हल्लाउँदै आधी देखाउँदै नदेखाउँदै त्यति भए पनि उसले भिडियो त गरिदिन् साथीहरू। बाबुलाई चाहिँ घरमै छोडेर आएको थियो उसको बाबासँग। अनि हामी बिस्तारै पूजा गर्छौँ। भन्न बाहिर कीर्तन गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, कोही कोही फोटो खिच्दै हुनुहुन्छ होइन। अनि हामी पनि पूजा गर्दैछौँ। अब हामीले चाहिँ शिवलिङ्ग यहाँनिर त्यसमा जल चढाउनु पर्ने हुन्छ, त्यही भएर सबैले चढाएर गइसक्नुभयो, हामी पनि चढाउँदैछौँ साथीहरू। गीत आरतीवाला त्यहाँनिर गीत गाइरहनु भएको थियो क्या कीर्तनको। अनि त्यही उतो गरी गरी मनमा उतो गरी गरी हामी पनि पूजा गऱ्यौँ, रमाइलो भयो साथीहरू।
फर्क्यो साथीहरू।
पूजा गरेर आइयो मन्दिरमा मजाले आनन्दले।
ए हाम्रो रमाइलोमा मन्दिर परिसरमा पूजा गरिवरी
हामी अब घरतिर छोराछोरी लाला बाला पकाउनु पर्यो, खानु पर्यो, खुवाउनु पर्यो, आज त्यही त बोर्डिङ पठाउनु पर्यो।
लाग्दैछु। बोर्डिङ पठाउनु पर्यो, बोर्डिङ पठाउनु पर्यो होइन,
गाह्रो छ हामीलाई पनि, भ्याइन रहेछ, के गर्नु र, भ्याउनै परेको छ।
गाह्रो छ अब फर्के। ल
बसेकी छु सोमबारे व्रतमा, तिमीलाई आफ्नै बनाउने शर्तमा, जाली रुमाल मैना।
पूजा गरेर आयो मुना दिदी।
आइयो, सबै पूजा गरेर आइयो।
आयौँ त हामीहरू सबै, म त अगाडि नै गराएँ।
चट्टसँगले मनोकाङ्क्षा पुरा होस् सबैजनाको।
भनेर पुरा भक्ति र शक्ति लगाएर
शिवजी भगवान्ले सदा सर्वदा सबैको रक्षा गरून्, सबैको कल्याण गरून्, सबैको दिमागमा राम्रा राम्रा कुरा मात्र भरिदिउन् शिवजी भगवान्ले।
ल ल ल जय
कुबुद्धि कुविचार कहिले नआओस् है।
नआओ, सदा सर्वदा राम्रै राम्रो होस्।
हुन्छ, के हुन्छ हेर्दै गर्नु होला। पूजा गरेर आइसक्यो, यस्तो छ है साथीहरू। अब पूजा गरेर आइसक्यो।
साथीहरू दिनभरि त्यत्तिकै पूजा गरियो आयो, खानासाना पकाएर सादा खाना भात, मैले त अब व्रत लिएको होइन, त्यही भएर खानासाना खायौँ ओऱ्यौँ। अनि बेलुकाको टाइममा मैले फेरि कीर्तनमा जाँदाको भ्लग हजुरहरूलाई देखाएको छु। सबैजना कति भेला भएको थियौँ भक्तजनहरू, सबैजना नाचगान गरेर रमाइलो गरेर यी उर्मिला माइजू र सङ्गीता माइजू पनि नाच्दै हुनुहुन्छ। यी म पनि उफ्री उफ्री नाच्दैछु अरू सँगसँगै। साथीहरू यो अन्जु दिदी पोज देखाउँदै हुनुहुन्छ। सबैजना नाचेर रमाइलो गऱ्यौँ कीर्तनमा, साह्रै रमाइलो भयो। यसपालिको पहिलो सोमबार चाहिँ रमाइलो भयो। सबै भक्तजनहरू मजाले नाचेर रमाइलो गर्नुभयो। गीत कस्तो राम्रो नाचौँ नाचौँ हुन्जेलको गाउनुभएको थियो होइन। अनि सबैजना रमाइलो गरेर बेलुकाको टाइममा चाहिँ सबै भेला भएर कीर्तन गऱ्यौँ। दिउँसोको चाहिँ देखाउन पाइनँ मैले। अनि घर फर्क्यौँ है साथीहरू, आजलाई यति नै भयो।